छाना जस्तो मान्छे गणतन्त्र सङ्घीय धर्मनिरपेक्ष विरोधी बोल्छन्। म त भन्छु यिनीहरूको चाहिँ निधारमा त्यही चाहिँ सदनमा गोली हानिदिनुपर्छ अथवा होइन भने सदनमा हट गरेर यिनीहरू चाहिँ जेल पठाउनुपर्छ। यस्ता खालको अभिव्यक्ति दिने स्वतन्त्र अभिव्यक्तिको नाउँमा आज के अरे चाहिँ भाडाको टट्टु भएर चाहिँ आज चाहिँ धर्मको नाउँमा चाहिँ सद्भाव बिथोल्ने काम गरेको छ। यो हाम्रो लागि निन्दनीय छ। धार्मिक युद्ध भयो भने धार्मिक के एमाले के हिसाब स्थापित जो चाहिँ पटक पटक यो चाहिँ के अरे काठमाडौँमा गनाइसकेको मान्छेलाई मेयर बनाउनु सट्टा त्यो असाध्यै लोकप्रिय सुन्दर डङ्गोललाई नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार बनाइदिएको भए बालेन शाहले जित्थ्यो? ल तपाईँहरू मलाई उत्तर दिनुहोस्, ल भन्नुहोस्, जित्थ्यो? टाउको हल्लाउनु। ज्ञानेन्द्र शाहीको चलन त्यस्तै छ। यहाँ 40-50 जना केटा चाहिँ समातेको के अरे पालेर राखेका छन्, कहाँ जानुपर्छ ऊ आउनुभन्दा अगाडि नै मान्छे पठाइसकेको हुन्छ। अनि त्यहाँ फुलमाला किन्न लगाएर अनि जबरजस्ती लगाएर जय जयकार गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल हुने यस्तो खालको काला करतुत कामहरू गर्छ। यो छाना जस्तो मान्छे गणतन्त्र सङ्घीय धर्मनिरपेक्ष विरोधी बोल्छन्। म त भन्छु यिनीहरूको चाहिँ निधारमा त्यही चाहिँ सदनमा गोली हानिदिनुपर्छ अथवा होइन भने सदनमा हट गरेर यिनीहरू चाहिँ जेल पठाउनुपर्छ। यस्ता खालको अभिव्यक्ति दिने स्वतन्त्र अभिव्यक्तिको नाउँमा आज संविधानले चाहिँ संस्थागत गरेका धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको विरुद्धमा बोल्ने अधिकार कसलाई पनि छैन। यदि बोल्यो भने उसले चाहिँ यो व्यवस्थाबाट ऊ चाहिँ माननीयबाट चाहिँ राजीनामा दिएर बाहिर सडकमा आउनु पर्ने, सडकमा चाहिँ जति बोल्दा पनि उसलाई छुट्छ। तर आज जुन व्यवस्थाबाट ऊ निर्वाचित आएको छ त्यही व्यवस्थाभित्र हिजो पञ्चायतकालमा राष्ट्रिय पञ्चायतमा आज चाहिँ बहुदलको बारेमा यसरी बहस गरेको भए कोही चाहिँ नेता जिउँदो हुन्थ्यो? आज हतकडी लाएर उनीहरू चाहिँ दिउँसै चाहिँ उहाँ शहीद गरेको छ, उसमा शालिगको छेउमा लगेर गोली हान्थ्यो।
रवि लामिछानेले त यो व्यवस्थाप्रतिको प्रतिबद्धता त बारम्बार देखाइरहनु भएको छ।
खै त सुन्नुहोस् न, उसले प्रतिबद्धता देखाएर गरे के?
तपाईँले चाहिँ त्यहाँनिर गणतन्त्रको विरोध गरेको कहिले सुन्नुभयो संसदमा?
भारतीय एम्बेसीले दिएको बस चलाएर चाहिँ भोट बटुल्न सुरु गरेका छन्। आज रवि लामिछानेको कर्तुत देख्यो। आज एउटा ज्याकेट पर्नेलाई 6000 पर्ने ज्याकेट 16-16 हजारको ज्याकेट चाहिँ प्रहरीसँग मिलोमित्र गरेर उसकै केन्द्रीय क्षेत्रले भ्रष्टाचार गरेको भन्ने कुरा आएछ। आज चाहिँ के अरे राष्ट्रिय परिचय पत्रलाई चाहिँ के अरे विदेशी चाहिँ प्रेसलाई दिएर अरबौँको चाहिँ पैसा घोटाला गर्न हिजो चाहिँ 4-5वटा के अरे गृहमन्त्रीलाई साइन नगरेको कार्यविधिमा आजको गृहमन्त्री भएको 7 दिनमा चाहिँ साइन गर्नुको पछाडिको चाहिँ आर्थिक चलखेलभन्दा अरू के हुनसक्छ? त्यस कारण रवि लामिछानेलाई चाहिँ देवताकरण नगरौँ।
चितवनमा निःशुल्क बस चल्यो।
रवि लामिछाने गुणको दोषको आधारमा हामीले चाहिँ कुरा गर्नुपर्छ। रवि लामिछानेलाई अहिले नेपालको सन्दर्भमा रवि लामिछाने, दुर्गा प्रसाई प्रत्येक नेपालीहरू केही न केही समस्याबाट प्रताडित छन्। ती समस्यामाथि एउटा सस्तो लोकप्रियताको लागि उनीहरूको इमोसनल ब्ल्याकमेल बाहेक अरू के गर्न सकेछन्? साँचो अर्थमा गर्ने मान्छेले हर्क साम्पाङ हेर्नुहोस्, लाखौँ लाखौँ जनता साथमा लिएर चाहिँ विकासका चाहिँ अभियानहरू अगाडि बढाएको छ। काम गर्नुभन्दा पहिले कहिले पनि चाहिँ युट्युबहरू बोलेका छैनन्। काम गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ त्यत्रो जनताको समर्थन पाएको छ। यस्तो खालको चाहिँ विकास मोडलहरू ल्याउनु पऱ्यो। आज सस्तो लोक तपाईँ कल्पना गर्नुहोस् न, नेपाल सुन्नुहोस् न, अहिले नेपालमा तपाईँ कल्पना गर्नुहोस्, अहिले चाहिँ सुन्नुहोस् न, म भनौँ त्यसको बारेमा पनि।
हर्क साम्पाङ पनि अहिले विवादमा हुनुहुन्छ, मन्दिर अगाडि चर्च बनाएको भनेर। मन्दिर अगाडि चर्च बनाउनु दिनुभएको छ नि त उहाँले।
अहिले नेपालमा आधी जनसङ्ख्या महिलाहरू छन्। त्यो भनेको मतलब 3 करोड जनसङ्ख्या 1 करोड 55 लाख जना महिला हो। 1 करोड 55 लाख चितवनको चाहिँ त्यो 10,000 महिलालाई बस चढाउँदामा नेपालमा चाहिँ समस्या समाधान हुन्छ? ल लोग्ने स्वास्नीसँग आएछ अरे, अनि लोक स्वास्नी चाहिँ बस चढ्छन्, लोग्ने कहाँ जाने? एउटा अपाङ्ग छोरा होला अरे, के ऊ चाहिँ के रिक्सामा आउने? यस्ता खालको अव्यावहारिक चाहिँ यो मैले भने नि सस्तो लोक कि ऊ चाहिँ के भन्छ अहिलेको 21औँ शताब्दीको चाहिँ कृष्ण हुन आँटेको गोपिनीहरूलाई चाहिँ आकर्षित गर्नलाई चाहिँ यो गरेको भने म जान्दिनँ। तर यस्तो खालको सस्तो लोकप्रियताले रविको चाहिँ उचाइ दिन प्रतिदिन घट्दैछ। त्यही कारणले रवि एउटा युवा नेता हो। म भन्न चाहन्छु भाइ, तिमीले चाहिँ राजनीति गर्दाखेरि एउटा सिद्धान्तमा आधारित राजनीति गर्नुपर्छ, बिना सिद्धान्तको राजनीति हुन सक्दैन। सस्तो लोकप्रियताको आधारमा आज 100जना मान्छेलाई 100 दिनमा चाहिँ सिओ नेपालमा बोलाएर सिओ बनाउँछ। को बनायो सिओ? उसको चाहिँ के अरे भाइलाई बनायो। उहाँ चाहिँ कुन चाहिँ पार्टी खोलेर बसेको मान्छेलाई राजसभामा ल्याएर चाहिँ सिओ बनायो, उसको श्रीमतीलाई चाहिँ पिए बनायो। अनि भोलि पर्सि यस्तै सुनकाण्ड नुनकाण्डमा सबै परिवारको चाहिँ मात्रै चाहिँ साँठगाँठ हुने भइसकेपछि अनि कसरी जनताले विश्वास गर्न सक्छ? त्यस कारणले अरू पार्टीले त 10-20 वर्षमा गनायो, रवि त अहिले चाहिँ 3-4 महिनामा गनाउन सुरु गरिसके। यही क्रममा चाहिँ गनाउँदै जाने हो भने रविको चाहिँ अबको चाहिँ 80 सालको निर्वाचनमा खोइ खोइ रवि होइन दुलोभित्र पस्यो, खोइ दुलो खोलाले बगायो भन्ने स्थिति हुनसक्छ। यो कुरा चाहिँ रवि भाइले पनि बुझ्नु पर्यो।
हर्क साम्पाङको तपाईँले प्रशंसा गरिरहँदा उसको विवादमा छ।
हर्क साम्पाङको कुरा म भन्न चाहन्छु। आज के अरे बुढा सुब्बा भन्ने त्यो मन्दिर परापूर्वकालदेखि मङ्गलसेन राजाको पालादेखि चाहिँ त्यहाँ भएको बुढा सुब्बाको अगाडि हिन्दू मन्दिर बनाउँदाखेरि आपत्ति नहुने, आज हिन्दू मन्दिरको अगाडि आफ्नो चाहिँ स्वामित्वमा रहेको जग्गामा चर्च बनायो, के फरक पर्यो? क्या लुम्बिनी के अरे हाम्रो चाहिँ के अरे भगवान् बुद्धको जन्मभूमि लुम्बिनीको अगाडिपट्टि चाहिँ के अरे चर्च छैन? लुम्बिनीको छेउमा के अरे चाहिँ राम मन्दिर छैन? लुम्बिनीको अगाडि मस्जिद छैन?
पशुपति त अब धेरै टाढा, पशुपतिमा जानुहोस् न, कुन कुन धर्म छ तपाईँलाई थाहा छ? त्यहाँ हिन्दूहरूको चाहिँ शिवको मन्दिर छ, माथि चाहिँ किराँतीहरूको किराँतेश्वर छ, त्यहाँ बुद्धिस्टहरूको चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ जैनहरूको मन्दिर छ, सिखहरूको मन्दिर छ। हाम्रो चाहिँ के अरे नेपाल भनेको एउटा धार्मिक सद्भाव र धार्मिक चाहिँ सद्भाव एउटा बहुधार्मिक आस्था केन्द्रको रूपमा विश्वमा चिनेको। आज एउटा चर्च बनाएको न्युमा त्यो पाखण्डी त्यो चाहिँ के भन्छ के अरे भारतको भारू र दारू खाएर अनि महिलाको चाहिँ त्यो के अरे ज्यान मारेर ज्यान हत्या गरेर हजारौँ सयौँ चाहिँ परिवार ध्वस्त बनाएर उबाट कमाएको पैसा खानाको न्युमा आज यस्तो खालको धार्मिक सद्भाव बिथोल्ने, एकदम निरन्तर ढङ्गले चाहिँ उक्साउने, अर्काको चाहिँ धार्मिक आस्था केन्द्रमा आक्रमण गर्ने यस्ता खालका शक्तिहरू कोबाट परिचालित भने त्यो अघि नै मैले भनेको छु। मरिसकेका स्यालहरूलाई फेरि पनि निर्मल निवासमा मरिसकेका स्यालहरू फेरि चाहिँ नारायणहिट दरबारमा प्रवेश गराएर फेरि त्यो धर्मगुरु हुन के अरे उद्धत ती ढोङ्गी पाखण्डी ती चाहिँ के अरे कथाकथित पथित पण्डितहरू लागेका छन्। अरू पण्डितहरू त्यस्तो गरेका छन्, अरू पण्डितहरू आफ्नो धर्म साधनामा लागिरहेछन्। एक दिन दिनमा 1 घन्टा चाहिँ धार्मिक साधना गर्ने, दिनमा 1 घन्टा चाहिँ धार्मिक चाहिँ प्रवचन गर्न नसक्ने मुला त्यो राजनीतिक दलका चाहिँ के अरे चाहिँ भाडाको टट्टु भएर चाहिँ आज चाहिँ धर्मको नाउँमा चाहिँ सद्भाव बिथोल्ने काम गरेको छ। यो हाम्रो लागि निन्दनीय छ। धार्मिक युद्ध भयो भने, धार्मिक सद्भाव भयो बिथोल्यो, सामाजिक सद्भाव बिथोल्यो भने त्यो सामाजिक सद्भाव युद्धको पहिलो चाहिँ गोलीको शिकार त्यही पण्डितहरू बन्नेछन्।
अन्त्यमा बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरको गतिविधिलाई कसरी हेर्नुपर्छ? राप्रपाको पार्टी कार्यालय भत्काउनको लागि पनि अल्टिमेटम दिए, यसलाई चाहिँ कसरी हेर्नु?
होइन, बालेन शाहको गतिविधिहरू केही मात्रामा प्रशंसायोग्य होला, केही मात्रामा विवादित छ। बालेन शाहको एउटा समस्या के हो भन्दाखेरि एउटा 4 जना बट्टा जाने सूर्य चुरोट नाङ्लोमा राखेर बेचेर बेलुकी आफ्नो 4वटा छोराछोरीको लागि एक माना चामल लगेर खुवाउने ती गरिबहरूको लागि रोजगारीको व्यवस्था नगरिकन जुन ढङ्गले उनीहरूको चाहिँ सम्पूर्ण चाहिँ के अरे के भन्छ यो पानीपुरी तरकारीहरू ठेलाहरू जुन लछार पछार गरेर बाटोमा जुन प्रकारको चाहिँ एउटा अमानवीय ढङ्गले चाहिँ उ गरेको छ त्यो एकदम निन्दनीय छ। ठिक छ, कानुन प्रयोग गर्न सक्छ, उनीहरूको चाहिँ सामान हिरासतमा राम्रोसँग लिन सकेला, उनीहरूलाई दण्ड जरिवाना गर्न सकेर उनीहरूलाई सम्झाउन सकेला, उनीहरूको एउटा वैकल्पिक एउटा चाहिँ के अरे रोजगारीको व्यवस्था नगरे। आज नेपालमा साँच्चै के अरे अधिकांश जनताको समस्या भनेको रोजगारी हो, स्वास्थ्य हो, शिक्षा हो। आज मानिसहरू आफ्नो बच्चाको के अरे घाँसपास कपासको लागि, आफ्नो बच्चाको शिक्षा स्वास्थ्यको लागि पैसा कमाउनको लागि उद्यत छन्। आज घरमा चाहिँ नाङ्लोमा चाहिँ के अरे 4 खिली चुरोट नबेचिकन बेलुकी छाक नटार्ने मान्छेहरू त्यो के अरे चाहिँ बालेन शाहको चाहिँ के अरे कानुनदेखि डराउनुवाला छैन। ऊ ज्यान फालेर पनि त्यो के अरे 4 डिब्बा चुरोट बेचेर बेलुकी चाहिँ आफ्नो छोराको लागि एक पाउ मासु र एक माना चामल लान सक्ने चाहिँ के अरे ती चाहिँ परिवार जुन बाध्य छन् ती बाध्य परिवारमाथि जस्तो सुकै कानुन लादोस् त्यो लागू हुने छैन। त्यही कारणले चाहिँ म के भन्छु भने बालेन शाहको मोडल जनता साथमा लिएर विकास गर्ने कि प्रहरीको दण्ड लिएर चाहिँ साथमा लिएर चाहिँ विकास चाहिँ लागू गर्ने त्यो मोडल चाहिँ छान्न चाहिँ म बालेन शाहलाई चुनाव दिन्छु। बालेन शाह म शिक्षक हुँ र मैले विद्यार्थीहरूलाई शान्त पार्दाखेरि लट्ठी लिएर उभिएँ भने मेरो विद्यार्थी 1 मिनटमा शान्त हुन्छ, तर सम्झायो भने मलाई 3 दिन लाग्ला त्यो विद्यार्थी शान्त बनाउन। त्यस कारणले स्थायी त कुन हुन्छ, लट्ठी लिने त्यो क्षणिक हुन्छ, लट्ठी लिउन्जेलसम्म, तर सम्झाउन गाह्रो हुन्छ, त्यो स्थायी हुन्छ। आज बालेन शाहले दण्ड लिएर सडक खुल्ला गरेको छ, त त्यो सडकहरू अहिले साँघुरिनु सुरु भएको छैन। जनताको सहभागिता र सहमति बिना त्यस्ता खालका नियम एकछिन लागू गर्ला। कतिवटा प्रहरी चाहिँ परिचालन गर्नुपर्छ त। आज काठमाडौँको प्रत्येक गल्लीको चाहिँ उसमा चाहिँ त्यो पसल खोल्न नदिने भए त्यहाँ यहाँ त 1 लाख त पुलिस चाहिन्छ। आज 80,000 जना के भन्छ सेना भएको ठाउँमा 1 लाख चाहिँ नगर प्रहरी राखेर नगर प्रहरी के अरे नगरपालिकाको आर्थिक उसले अवस्था धान्न सक्छ। अनि यस्तो चाहिँ विकासहरू चाहिँ स्थायी हुनसक्छ। त्यस कारणले यस्ता खालका के अरे कोरा के अरे चाहिँ विकास मोडल लिएर अगाडि बढ्दैन। हेर रवि भाइ, ज्ञानेन्द्र पनि सेना प्रहरी लाएर चुनाव गरेका थिए, त्यो चुनाव एक दिन पनि टिकेन। त्यही कारण तिमी ज्ञानेन्द्र शाहको चाहिँ भाइ बन्नु चाहिँ छोड है, ऱ्यापमा गीत गा जस्तो राजनीति गर्न सजिलो पनि हुँदैनन् होइन। त्यस कारणले चाहिँ यथार्थ ढङ्गले आज 33वटा वडा भएको ठाउँमा होइन आज सबै वडा चाहिँ एमाले र काङ्ग्रेसका चाहिँ उम्मेदवारले जितेका छन्। बालेन शाह किन जित्यो तपाईँलाई प्रश्न ऊ साह्रै लोकप्रिय हुन्छ। बालेन शाह लोकप्रिय त होइन, बालेन शाह जितेको नेपालको राजनीतिक दलले गलत उम्मेदवार छान्दा बालेन शाहको चाहिँ विजय भयो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आज चाहिँ केशव स्थापित के एमाले केशव स्थापित जो चाहिँ पटक पटक यो चाहिँ के अरे काठमाडौँमा गनाइसकेको मान्छेलाई मेयर बनाउनु सट्टा त्यो असाध्यै लोकप्रिय सुन्दर डङ्गोललाई नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार बनाइदिएको भए बालेन शाहले जित्यो? ल तपाईँहरू मलाई उत्तर दिनुहोस्, ल भन्नुहोस्, जित्यो? टाउको हल्लाउनुहोस्, जित्दैन। त्यस कारणले आज गलत उम्मेदवार छनौट सुनिता डङ्गोललाई नछानेर केशव स्थापितले छान्दाखेरि बालेन शाह जितेको, थोरै न बालेन शाहको के लोकप्रियता जितेको, खसेको 85 लाख मतमा 33% मत दिएर जित्ने मान्छे पनि लोकप्रिय हुन्छ। लोकप्रियको लागि 40% मतमा अझै नाङ्नुपर्छ। त्यही कारणले यो खालि चाहिँ कागले कान लगायो भन्दा कागको पछाडि चाहिँ दौडिएको छ होइन, यथार्थ र सत्य के हो विश्लेषण गरेको छैन। अनि एउटा युट्युबरले भन्यो अथवा एउटा चाहिँ पत्रकारले भन्यो, एउटा चाहिँ उसका चाहिँ यो अहिले त के भन्छ यो रवि लामिछाने र ज्ञानेन्द्र शाहको एउटै चाहिँ तरिका छ। काठमाडौँ 20-25 जना युवा पालेको छ, ऊ जानुभन्दा अब ऊ चाहिँ चिच्चोमा जान्छ, त्यो 20 जनालाई पहिले नै बसको टिकट हवाई टिकट काटेर तल पठाइसक्छ, अनि युट्युबरहरूले पठाइसक्छ ए टिकट ल, अनि तल चाहिँ ऊ आउने प्लेनको छेउमा आउँछ, आउने बित्तिकै रवि जिन्दाबाद जिन्दाबाद नारा लाउनु लाग्छ। ज्ञानेन्द्र शाहीको चलन त्यस्तै छ, यहाँ 40-50 जना केटा चाहिँ समातेको के अरे पालेर राखेको छन्, कहाँ जानुपर्छ ऊ आउनुभन्दा अगाडि नै मान्छे पठाइसकेको हुन्छ। अनि त्यहाँ फुलमाला किन्न लगाएर अनि जबरजस्ती लगाएर जय जयकार गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल हुने यस्तो खालको काला करतुत कामहरू गर्छ। यो निन्दनीय छ, यो क्षणिक हुनेछन्, यसले दिगो राजनीतिक चाहिँ उसको चाहिँ आधार चाहिँ स्थापित हुन सक्दैन। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
एकदम धन्यवाद। आजको यो प्रमुख चाहिँ विषयहरूमा तपाईँहरूको बिचमा कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ प्राविधिक मित्र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाख दर्शकहरूलाई फेरि पनि म टासी देले सङ्घीय अभिवादन भन्न चाहन्छु।